मलाई पनि एउटा टिपिदिनु न फुल, एउटा दिनु न, भनिदिनु न यतातिर फर्केर। ल सब्सक्राइब गरिदिनु पर्छ है च्यानललाई। जाने रोडमा होइन, पछाडि देख्न सक्नुहुन्छ एकदमै खतरनाक भ्यू छ क्या। यतातिर चाहिँ टक्क तुलसीपुरको यो चाहिँ एयरपोर्ट खतरा लाग्यो। सो हेलो एन्ड नमस्ते, welcome back to my new vlog. It's me Bimal Paudel. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। आशा गर्छु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। र आज छु म तुलसीपुरको नयाँ पार्क वाटर पार्कमा छु होइन। यहाँ चाहिँ भर्खर बन्न लागेको रहेछ यो वाटर पार्क चाहिँ। यतातिर देख्न सक्नुहुन्छ यो टक्क पुरा यसको चाहिँ व्यवस्थापन हुँदैछ क्या भर्खरै होइन। अनि आज यसो कस्तो बनिरहेको छ त हेरौँ भनेर यसो घुम्न आएको, एकदमै दामी रहेछ। अनि आज चाहिँ हामी यहाँबाट फेरि एयरपोर्ट हुँदै फन पार्कतिर घुम्दै जानेछौँ होइन। अनि कस्तो लाग्छ भिडियोलाई फुल वाच गरिदिनु होला, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला होइन। अनि यतातिर चाहिँ एकदमै नेचुरल रहेछ क्या, टक्क कोइली चरी पनि बासिरहेछ नि त, एकदमै बवाल लाग्यो यतातिर बन्दै गरेको वाटर पार्क चाहिँ होइन। हेरौँ न यता कति बवालले बासिरहेछ क्या। यो चरी चाहिँ कहाँ छ? चरी पनि त्यहीँनिर रहेछ यार, ट्याक्कै यहीँनिर छ क्या त्यो। अहिले त बास्दैन त फेरि, ट्याक्कै त्यति देखाएको छ यार, दामी छ क्या। अब गाउँतिर भएको भए काफल साफल पाकिसक्यो होला नि होइन। सो हामी चाहिँ अब वाटर पार्क घुमेर होइन एयरपोर्टतिर जान लाग्छौँ होइन। अब कति मिनट लाग्छ यहाँबाट, धेरै लाग्छ होला। अनि अब त्यहाँबाट चाहिँ हामी सर फेरि माथि फन पार्कतिर घुम्न जान्छौँ। कति हुन्छ देखाउने प्रयास गर्नेछौँ होइन। भिडियोलाई चाहिँ फुल वाच गर्ने प्रयास गरिदिनु होला। सो अब चाहिँ हामी मेन रोडतिर पुग्न पुग्न लागेका छौँ होइन। अब चाहिँ त्यो नेपालगञ्ज जाने मेन रोड होइन। हामीसँग सँगै फेरि गोपाल पनि हुनुहुन्छ, उहाँको पनि भ्लग च्यानल छ क्या होइन। म मेरो आइडीमा सो गरिदिनेछु, उहाँलाई पनि एकचोटि चेकअप गरिदिनु होला सबैले। अनि दुईवटा मिलेर हामी घुम्दैछौँ। हामी यहाँ मेन रोडनिर आइसक्यौँ होइन। मेन रोडनिर हेरौँ न, यो क्या बवाल रहेछ क्या। सो गाइज हामी चाहिँ अब नेपालगञ्ज जाने मेन रोडनिर आइसकेका छौँ होइन। अब हुन्छ नि त यहाँनिर एकदमै दामी रहेछ क्या यतातिर चाहिँ भ्यू होइन। यतातिर अगाडितिर हेर्न सक्नुहुन्छ कस्तो दामी क्या फुल्या फुलहरू रहेछन् होइन। यता टक्क रुखहरूमा पनि अनि सबैजना चाहिँ मैतिर हेरिरहेको छन् क्या। अब के के न गर्ला भन्ने सोचिरहेको होला होइन, अब खतरै होला नि भन्ने जस्तो हुन्छ नि त अरूले हेर्दाखेरि, अब भनौँ न होइन। अनि यतातिर चाहिँ टक्क फुलहरू फुलेको एकदमै दामी लाग्यो क्या यो ठाउँ चाहिँ मलाई। आज फर्स्ट टाइम हो नि त यहाँनिर यतातिर घुम्न आएको चाहिँ म फर्स्ट टाइम होला सायद होइन। अनि एकदमै दामी रहेछ। सो त्यही नै हो होइन, सबैजनाले यसो सबैले मोबाइल चलाएर हिँड्दाखेरि चाहिँ सबैले हेरेर हुन्छन् क्या आफैतिर होइन, कस्तो खतरा नै होला जस्तो लाग्छ। फेरि युट्युबमा गयो भने त फेरि भ्युजको खटिल नै लाग्यो भने त त्यहाँ गइसकेर थाहा पाउँछन् क्या। यतातिर चाहिँ बवाल लाग्यो क्या फेरि होइन, भ्यू चाहिँ एकदमै बवाल लाग्यो यतातिर होइन। सो भनौँ न एकदमै लाइक मलाई चाहिँ बवाल नै लाग्यो। फर्स्ट टाइम हो नि त यतातिर घुम्या। अब धेरै ठाउँ घुम्न बाँकी छ, पहिलो पहिलो नै हो क्या यो वहाँतिर आयो नि। यो ट्र्याक्टरको साउन्डले पनि यो यार नेपालको सबभन्दा नराम्रो चिज भनेकै यही हो क्या। उता बोका हेर्ने हो गाइस, बोका हेरौँ है, बोका हेरौँ। अनि नेपालको त सबैभन्दा खराब बानी पनि यही छ क्या, पुरा उता यता होइन, पुरै साउन्ड ठुल्ठुलो निकालेर हिँड्ने होइन, पुरै उ गर्ने क्या, डिस्टर्ब भइरहेको हुन्छ नि त। विदेशतिर चाहिँ शान्त वातावरण हुन्छ, भिडियो गर्न पनि एकदमै सहज हुन्छ क्या। त्यही भएर एकदमै सडक पनि पुरा ऊ हुँदो रहेछ क्या, बिजी हुने रहेछ। हामी चाहिँ अझ नेपालगञ्ज जाने रोडनिरै छौँ। अनि यतातिर एकदमै हावा पनि एकदमै मिठो चलिरहेछ हावा होइन। अनि भ्यू पनि एकदमै दामी रहेछ। तर एयरपोर्टको भित्र चाहिँ छिर्न दिँदैन अरे होइन। अब तर बाहिरबाट हेरेर भए पनि टक्क एकछिन हेर्ने त हुन्छ नि त। यहाँ चाहिँ एकदमै बवाल रहेछ होइन, तुलसीपुरको यो चाहिँ एयरपोर्ट खतरा लाग्यो क्या मलाई, अब पहिलोचोटि देखेर होला। अनि यहाँ प्रहरीले देख्यो भने चाहिँ मार्छन् गरेर, त्यही भएर हामी चाहिँ अब अलि जाने तयारीमा छौँ क्या। अब धेरै चाहिँ यहाँ बस्न ठिक छैन होइन। अब यतातिर देखायो भने चाहिँ फेरि मार्छ नि त मामाहरूले, मामा घर लग्यो भनेपछि फेरि तनाव हुन्छ मामा घर लगेपछि। त्यही भएर हामी अब यहाँबाट हिँड्नेवाला छौँ। तर उतातिर चाहिँ बाख्रा चराइरहेको छन् यार एयरपोर्टदेखि उतातिर। अनि आज चाहिँ प्लेन अब आज आउन्न होला, त्यही भएर अब एयरपोर्ट हेर्न आएको थियौँ, एयरपोर्ट हेरियो। तर एकदमै बवाल लामो हुँदो रहेछ क्या। म त यति लामो किन हुन्छ यार, मलाई त दङ्ग लागिरहेछ क्या यार। अब त्यहाँबाट होइन, यहाँ कम्तीमा मोबाइलले त्यहाँबाट नभेटाबाट त्यहाँ त्यस्तो टाढाबाट होइन, अब समथिङ कहाँ ऊ त्यहाँ तलसम्म छ क्या, त्यहाँनिरसम्म छ क्या, यति ठुलो हुँदो रहेछ यार। मलाई त उ लागेको छ क्या। अब यहाँबाट चाहिँ हामीलाई अहिले प्रहरीले देखायो भने चाहिँ मार्छ क्या यहाँ फेरि। अब यहाँ चाहिँ हिँड्न पाउँदैन नि त यस्तो बिचमा, त्यही भएर अब हामी चाहिँ यहाँबाट गइहाल्छौँ।
यता वरपरकोतिर पनि टक्क त्यो एकान्तमा हुँदो रहेछ क्या होइन, एकान्तमा हुँदो रहेछ क्या एयरपोर्ट भने चाहिँ। अब त्यो त बजारदेखि साइडदेखि तल यहाँ आएर टक्क यता जङ्गलको बिचमा छ नि त, एकदमै बवाल लाग्यो क्या मलाई यो चाहिँ होइन। भनौँ न, यहाँ चाहिँ भ्यूहरू यतातिर वरपरको भ्यूहरू एकदमै बवाल छ क्या। उतातिर टक्क जङ्गलहरू होइन, अनि यो बिचमा चाहिँ प्लेन छ। त्यसपछि भनौँ न एकदमै सरप्राइज लाग्यो होइन मलाई चाहिँ, पहिलोचोटि देखेर होला दामी लाग्यो। आज चाहिँ हामीले यही विषयमा चाहिँ यहाँसम्म आउनुपर्छ अनि नयाँ बनेको वाटर पार्क पनि देखाऊँ भनेर चाहिँ हामी रुमदेखि निस्केका थियौँ। अनि रुमदेखि सुरुवात गर्ने भनेको थियो भलग भलग होइन, अनि यता ठुलो खाल्डो रहेछ क्या। रुमदेखि सुरुवात गर्ने भन्ने कुरा भएको थियो। अनि त्यहाँ म चाहिँ झ्याप्प सुतेको थिएँ, अनि साथीहरू जाऊँ भनेपछि म झ्याप्प उठेर हिँडिहालेँ होइन। अनि त्यसपछि स्टार्टै गर्न पाइएन क्या, स्टार्टिङै भएन। अनि त्यहीँनिर आएर स्टार्ट गरियो होइन। अनि त्यसपछि चाहिँ आज चाहिँ यहीँ घुमेर हामी रुममा फर्किहाल्छौँ होला। अनि अर्को नेक्स्ट भ्लगमा चाहिँ हामी भोलि चाहिँ हामी तुलसीपुरको एकदमै फेमस छ नि त फन पार्क, फन पार्कतिरको गर्ने प्रयास गर्नेछौँ। यहाँ एकदमै बवाल छ, उतातिरको भ्यू त कुरै नगरौँ क्या, सर पुरा हावा पनि चल्ने होइन, बवाल लाग्यो क्या मलाई, एकदमै बवाल रहेछ भनौँ न। यता ठाउँ पनि ठुलो क्या, क्रिकेट स्टेडियम जस्तो ठुलो हुँदो रहेछ क्या यहाँ होइन, क्रिकेट खेल्न मिल्ने जस्तो रहेछ। अब एयरपोर्टको नजिक क्रिकेट खेल्न मिल्ने त भएन नि त, त्यही भएर यतातिर यो वन हेरौँ टक्क। अब यता हेरौँ न, यहाँनिर चाहिँ अहिलेको गर्मीले गर्दा पुरा ऊ भइरहेछ त, जल्या छ क्या। अनि यता चाहिँ बाख्रा चराइरहेको रहेछन्, बाख्रा पनि अब घाँस भयो त बाख्रा चराउनु पायो नि त होइन, भनौँ न बवाल रहेछ। अनि एकदमै बवाल बवाल लाग्यो क्या मलाई चाहिँ, खुसी लाग्यो आज चाहिँ। अब तुलसीपुर बिस्तारै अल घुम्ने प्रयासमा छौँ। तुलसीपुरतिर फर्स्ट टाइम आएको, त्यही भएर त्यति धेरै मलाई मात्रै थाहा छैन, साथीहरू लिएर जानुपर्छ होइन। अनि त्यसपछि अब सबै जान्छौँ। अब यहाँबाट हामी हिँड्छौँ होला क्या, अब रुमतिर हिँडिजान्छौँ होइन। अनि त्यसपछि बाटोतिर बनाउँदै हिँड्छौँ अब। अनि भोलितिर चाहिँ फन पार्कतिरको हुन्छ। सो अब हामी चाहिँ एयरपोर्टबाट फर्किएर यता फेरि माथि आइसक्यौँ, रुममा फर्किन लागिसकेका छौँ होइन। उतातिर अगाडि छ नि त यहाँ टक्क रुख फुल फुल्याहरू कस्तो दामी फुल्या छ क्या यतातिर। अब त्यहाँनिर आइसकेका छौँ हामी। अब यहाँनिर एक दुईवटा फोटोसोटो खिचिन्छ टक्क। यतातिर आगो चिना हुन्छ नि त, यता अगाडि कति दामी फुल फुल्या छ, एक दुईवटा फोटो खिचिन्छ। अनि यहाँबाट हामी सिधै अब रुममा जान्छौँ। अनि रुममा गएपछि खानासाना गरेर सुत्ने हो होइन, भिडियो एडिट गर्नुपर्छ। अनि त्यसपछि 8 बजीतिर चाहिँ हाम्रो भ्लग आउँछ, टक्क लगाएर 8 बजीतिर आउँछ होइन, 7-8 बजीतिर आउँछ होइन।
8 नै 7। त्यो फेरि काट्नुपर्छ एकदम।
अनि
7 बजी पुग्छ भने 7-8 बजी
त्यसपछि सर्लक्क अनि हेरिदिनु पऱ्यो, माया गरिदिनु पऱ्यो चट्ट परेर होइन। अनि च्यानल चाहिँ ऊ मोनिटाइजेसन भएको छैन नि त, टक्क अब हेरेर माया गरिदिनु पऱ्यो, मोनिटाइजेसन गरिदिनु पऱ्यो। एकदमै खतरा रहेछ क्या यो रुख चाहिँ होइन, मलाई एकदमै मन पऱ्यो। हेरौँ न टक्क भनौँ न यार, एकदमै रमाइलो रहेछ क्या यतातिर ठाउँ चाहिँ। सो गाइज म छु अहिले नेपालगञ्ज जाने रोडमा होइन। पछाडि देख्न सक्नुहुन्छ एकदमै खतरनाक भ्यू छ क्या यतातिर चाहिँ, टक्क अगाडितिर यो फुल्या एकदमै बवाल भ्यू रहेछ। यतातिर अगाडि देख्न सक्नुहुन्छ एकदमै बवाल रहेछ क्या भनौँ न होइन। एकदमै मलाई चाहिँ एकदमै मन पर्यो। यतातिर एकदमै खतरनाक छ क्या पछाडि चाहिँ भ्यू। अनि केटीहरू पनि एकदमै राम्रो राम्रो केटीहरू रहेछन्, तर पट्याउन चाहिँ सकिने भएन क्या, बोल्दैनन् क्या होइन। अगाडि पनि एउटा देख्न सक्नुहुन्छ, अगाडि पनि एउटा ऊ छ टक्क फुलहरू फुल्या रुख हुने रहेछ। यो रुख चाहिँ कुन हो, तर मन चाहिँ एकदमै पऱ्यो क्या यो रुख, बवाल हुँदो रहेछ क्या यस्तो, एकदमै खतरा रहेछ क्या यो रुख। मैले फर्स्ट टाइम आएँ नि त यहाँ बहिनी, यहाँ केटीहरू चाहिँ खतरा ऊ भइरहेछ नि त होइन। बहिनी मलाई पनि एउटा टिपिदिनु न फुल, एउटा दिनु न, तपाईँको दिन मिल्दैन। Thank you. ल दामी फुल आयो क्या यतातिर, हेर्नु न त्यहाँ अगाडि पनि रहेछ होइन, एकदमै दामी छ क्या यो चाहिँ। किन हाँसेको? हेलो भनिदिनु न यतातिर फर्केर। ल सब्सक्राइब गरिदिनु पर्छ है च्यानललाई। सो गाइज हामी यहाँबाट हिँडिसक्यौँ, यहाँ एकदमै रमाइलो भयो होइन, फोटोसोटो खिच्यो। अनि तरुनीहरू राम्रो राम्रो तरुनीहरू पनि रहेछन्, तर जिस्काउने चाहिँ आँटै आएन। अब आँट छैन क्या अरूभन्दा पनि, त्यही भएर अहिलेसम्म सिङ्गल भइरहेछ।
खै फुल कता हो? फुल फुल खै
फुल तलैतिर छुट्टीको यार हजुर।
फुल दिनु पर्छ। फुल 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 फुल। ओके ओके बाई।
अनि तल फुल त गइसक्यो, फुल गइसक्यो।
बोलाउँदैछन् क्या, बोलाउँदैछ नि त हामीलाई।
अनि त्यहाँ
प्रपोज गरिने होइन गाइजहरू होइन, विमललाई चाहिँ आज एकचोटि प्रपोज गरिदिएको मलाई त होइन लट्टै परिरहेको
तेरि यार गर्न आँटेको थिएँ यार, यो आँटै भएन क्या, त्यही भएर अहिलेसम्म सिङ्गल भइरहेको छ जस्तो लागेको छ क्या यार।
छ।
तर अब चाहिँ आँट जुटाउनु पर्छ जस्तो लागेको छ। ठिकै छ, आज एकदमै रमाइलो भयो अनि ठाउँ पनि एकदमै रमाइलो रहेछ।
आजको भ्लग जोस् मलाई मात्र होइन तपाईँहरूलाई पनि रमाइलो लाग्छ होला जस्तो लाग्छ। हेरौँ, कम्तीमा 5-6 हजार भ्यू चाहिँ पुर्याइदिनु पऱ्यो आजलाई। वाच टाइम पुगेको छैन। अनि अब नेक्स्ट भ्लग चाहिँ हाम्रो अब फन पार्कतिर हुन्छ कि के हुन्छ, भोलितिर यसो प्लान हुन्छ, अनि त्यही अनुसार हामी जानेछौँ त्यो ठाउँतिर।
भोलिको लागि चाहिँ प्र्याङ्क भ्लग पनि आउन सक्छ है अलिअलि हल्का
प्र्याङ्क भ्लग पनि आउन सक्छ, हेरौँ, प्रतीक्षा गर्नु होला कस्तो आउँछ। अनि तपाईँहरूले कमेन्ट पनि गर्नु होला कुन ठाउँ गएर बनाउँदा राम्रो हुन्छ, कुन ठाउँ जाने हो, त्यो कमेन्ट गर्नु होला। हामी त्यही अनुसार अगाडि बढ्नेछौँ र सल्लाह सुझाव पनि दिनु होला, भिडियोलाई फुल वाच पनि गरिदिनु होला होइन। अनि साथ सपोर्ट चाहिँ गर्दै गर्नु पऱ्यो क्या, यसरी चाहिँ भएन नि। अलि भ्लग गर्छु भन्दा मोबाइल थराएर हिँडेर मात्रै पनि भएन, अलि राम्रो हुनु पऱ्यो नि त भ्युज होइन, नत्र पत्याउँदैनन् क्या मान्छेले। अब मोबाइल थराएर हिँड्दाखेरि सबैले होइन खत्रै होला जस्तो लाग्छ, पछाडि यसो अब के नाम हो भनेपछि त बिग्रियो क्या। उहाँ त फेरि उही खडेरी नै हो नि त, अहिले जस्तो पानी परेको छैन नि यो जेठ मासमा, त्यस्तै खडेरी छ क्या भ्युजको यार युट्युबतिर यार। आम्मा कसम यार, बरु 200-300 पुग्दैन जति सेयर गरे पनि एकदमै दुःख लाग्छ यार। दिनभरि मेहनत गरेर यहीको लागि भनेर भिडियो बनाइया हुन्छ, अनि साँझ भ्युजै नआउँदाखेरि चाहिँ फेरि मनै अर्कै हुन्छ क्या, भिडियो नगरौँ जमजम हुन्छ।
त्यस्तो हो नि त। अब पहिला भिडियो निरन्तर गयो होइन, अब राम्रो भ्यू आयो, बिचमा भिडियो छोडियो त्यही भएर होइन भ्यू आइराख्ने क्या, भ्यू आइराख्ने
हो त्यो पनि हुनसक्छ क्या। अब चाहिँ कन्टिन्यू गर्छु, तर माया चाहिँ गरिदिनु पऱ्यो गाइज होइन। अनि अगाडितिर एकदमै गाडीहरू हिँडिरहेछन्, तर पनि हामी बनाएका छौँ।
सुनिरहेको छैन क्या।
पछाडि यो गाडीको साउन्डले पनि कति सुनिएको छैन क्या, तर वातावरण चाहिँ गलत छ, ठाउँ रमाइलो भए पनि।
अलिक बनाउँदैन
ओ my God, अहिले चाहिँ तपाईँहरूले पनि कान बुझ्नु होला क्या, नत्र गाह्रो छ।
केही सुनिरहेको छैन, केही नानीलाई केही सुनिरहेको छैन क्या।
एक सुन्ने छैन, तर ठिकै छ। हामीले एकदमै गर्ने प्रयास गरेका छौँ।
अहिले एउटै सुन्ने छैन त्यो त।
अगाडितिर एकदमै ऊ भइरहेछ क्या। अनि गाडीको लाइन बिचमा भएपछि यस्तै हुन्छ क्या सबैलाई। त्यो केही सुनिरहेको छ जस्तो लाग्छ र राम्रो राम्रो तरुनीहरू आएछन्, तर अब हामीले गर्न केही सक्दैनौँ। हाई भन्नु त, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला है। के छ नाम भन्नु न।
म पालो नि त्यतिखेर।
केटीहरू भेटिरहेको हुन्छन् तर बालै दिँदैनन् क्या हामीहरूलाई। अब आजभोलि को पो हुन्छ र होइन, सिङ्गल को हुन्छ र, हामी जस्तो लाटो सोझो भने कोही हुँदैन। अब नेपालमा म मात्रै छु होला क्या सिङ्गल भने, अरूलाई भन्दाखेरि चाहिँ गफ जस्तै हुन्छ होइन, पत्याउँदैनन् गाइज। त्यही भएर उ गर्नु पऱ्यो क्या, भिडियोलाई चाहिँ सक्दो सेयर पनि गरिदिनु पऱ्यो अनि अगाडि बढाइदिनु पऱ्यो सबैजनाले। र अब हामी चाहिँ कोठातिर फर्किसकेका छौँ। अब कोठा जानलाई समथिङ 15 मिनट जति लाग्छ हिँडेरै, त्यहाँसम्म अब हिँडेर जान्छौँ होइन। अगाडि एकदमै गाडीको चाप छ, त्यही भएर अब धेरै साउन्ड पनि आउँदैन, त्यही भएर अब धेरै चाहिँ भ्लग अगाडि बढ्दैन। सायद अब यहीँनिरै टुङ्ग्याउनु पर्छ होला जस्तो लाग्छ क्या मलाई। अगाडि तुलसीपुर अब हामी नजिक नजिकै आइसकेका छौँ। अनि भोलिको लागि चाहिँ हाम्रो भोलिको लागि तयारी हुन्छ अबदेखि। सो गाइज अब चाहिँ हामीहरू यहाँ बजार नजिकै बसपार्क नजिकै आइसकेका छौँ र अब रुम जान चाहिँ थोरै मिनट बाँकी छ। अनि अब चाहिँ रुमतिर जान्छौँ, उतैतिर खानासाना गरेर सुत्ने हो अब होइन। आजको भ्लग चाहिँ के कस्तो भयो, लाग्छ रमाइलो भए जस्तो लाग्छ होइन। अब हेरेर पुरा भिडियो हेरेर साथ दिनु होला अनि माया पनि गरिदिनु होला। अब अगाडितिर हामी बसपार्क नजिक नजिक आउन लागिसकेका छौँ। यहाँ चाहिँ पुरा होइन बाटैभरि पार्किङ भइरहेको हुँदो क्या। अब काठमाडौँ जस्तो बालेन जस्तो निर्णय आउनु पऱ्यो क्या, यहाँ पनि बाटोमा चाहिँ पार्किङ हटाउनु पऱ्यो क्या। अब यहाँ मान्छे कुनबाट हिँड्ने होइन, गाडी कुनबाट हिँड्ने केही थाहा छैन क्या, पुरै बाटोभरि मात्रै पार्किङ मात्रै छ। त्यही भएर हुन्छ नि यसले चाहिँ मान्छेहरूलाई दुर्घटनाहरूबाट बढी नै यसले नै प्रभाव पार्छ जस्तो लाग्छ क्या। अब यहाँबाट रुममा जाने 5-10 मिनट लाग्छ होला। अब यहाँबाट हामी निरन्तर रुममा जानेछौँ। अब त उता यता नहेरेर सिधै रुमतिर हो क्या। यतातिर अब बोरिङ लागिसक्यो क्या, बजार क्षेत्रमा चाहिँ पुरै बोरिङ लाग्ने क्या होइन। पुरा गाडी उता यता होइन, धुलो धुवाहरू मलाई यो चाहिँ मन पर्दैन, पुरा एकान्ततिर म जाने हुन्छ होइन। अनि अब त भोलिको भ्लग नै हुन्छ।